गरेको मान्छे सुन्नुहोस्, कहाँ जाने? लघुवित्त पीडित, सहकारी पीडित, कालो सूचीमा परेको मान्छे, मिटर ब्याजले प्रताडित बनाएको मान्छे कहाँ जाने? सिडिओ कार्यालय जाने, सिडिओ अफिस। तपाईँसँगै म जान्छु र ज्ञापन पत्र बुझाउँछु। कुरा बुझ्नुभयो? म त्यतिको लागि आएको। यो ठुलो कार्यक्रम होइन, एउटा भगवानको दर्शन गर्न आएको बेलामा तपाईँहरूलाई लिएर तपाईँहरूमाथि के के भयो त्यो मलाई राम्ररी थाहा छ। नेपालीलाई सबैभन्दा पहिला मधेसे बनाइए होइन? तपाईँहरू नेपाली हो कि मधेसी हो? नेपाली होइन हो। घर जग्गा जमिन लिलाम कसको भएको? घर मिटर ब्याजले कसलाई पीडित बनायो? तपाईँलाई कि मलाई? घर लिलाम कसको भयो? तपाईँको कि मेरो? हो। त्यसले गर्दाखेरि म तपाईँहरूको लागि पटक पटक जेल बसेँ। तपाईँहरू कहिल्यै निस्किनु हुँदैन। किन ननिस्केको बाहिर? अब निस्किने कि ननिस्किने? त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने म पनि मधेसकै छोरो हो, म पनि तराईमै जन्मेको हो, म तपाईँहरूको छोरो हो। बुझ्नुभयो? तपाईँहरूको लागि म सबै कुरा हुँदाहुँदै मैले मेरो स्वास्नी, छोरा छोरी, परिवार, मेरो व्यवहार सबै कुरा त्यागेर तपाईँहरूको लागि हिँडेको छु आज। कुरा बुझ्नुभयो? तपाईँहरूलाई छोडेर म टाढा जान्न, तपाईँहरूसँग भोट माग्न पनि आएको होइन अहिले, तपाईँहरूसँग साथ माग्न आएको। तपाईँहरू त्यहाँ सिडिओ कार्यालयमा जाने कि नजाने? जाने कि नजाने? अबदेखि पढ्दाखेरि तपाईँहरू एक भएर लड्ने कि नलड्ने? एउटालाई पढ्यो भने अर्को जानु पर्यो, अर्कोलाई पढ्यो भने अर्को जानु पर्यो, पऱ्यो कि परेन? हामीले के गर्यौँ? 20 लाखभन्दा मुनिको गरिबको ऋण मिना गरिदेऊ, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका देऊ 5% ब्याजमा। हामी पैसा तिर्छौँ भनेको होइन, हाम्रो वासस्थान नउठाइदेऊ। अस्ति त तपाईँहरूले घन्टी बजाइहाल्नुभयो, घन्टी बज्दाखेरि कति मजा आयो। अहिले तपाईँहरूलाई के छ घन्टीको पीडा भयो? पुग्यो होइन घन्टी? घन्टी पुग्यो अब चाहिएन। अब को चाहियो? दुर्गा प्रसाई? दुर्गा प्रसाई चाहियो होइन? हो, त्यो हो भने अहिले हाम्रो अभियान के गर्न खोजिरहेको छ भने यो सबै कुराको समाधान गर्नलाई राजनीतिक पार्टी दल चाहिने रहेछ। त्यसले गर्दाखेरि धवल दाई हामी सबै एक ठाउँमा भएर हामीले एउटा दल खोज्न आँटेको पार्टी, त्यो पार्टी कसको पार्टी हो? कसको पार्टी हो? तपाईँहरूको पार्टी हो, नेपालीहरूको पार्टी हो, गरिबहरूको पार्टी हो, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको पार्टी हो, नेपालीहरूको पार्टी हो। कुरो बुझ्नुभयो? यो पार्टी अब बन्ने पार्टी कसको अरे? खोइ बोलेको, खोइ हात उठाएको? हाम्रो होइन, दुर्गा प्रसाईको होइन नि, हाम्रो। हाम्रो इन्सपेक्टर साहबले पनि भन्दै हुनुहुन्छ, हात उठाइसक्नुभयो। हाम्रो हो कि होइन भन्नुहोस् त? हो, अहिले हामी अरू पार्टीका विषयमा, अर्काका विषयमा कुरा नगरौँ। तपाईँले देखिसक्नुभयो सोसियल मिडियामा सुकुम्बासीको के हालत भयो, सागको मुठो बेच्नेको के हालत भयो। सागको मुठो बेचेर सहकारीमा पैसा राख्ने, त्यो पैसा पनि उनीहरूले नेताले खाए। सागको मुठो बाटामा बेच्नेलाई पनि उनीहरूले प्रधानमन्त्रीले लखेटे, घर पनि उनीहरूले नै भत्काए। घर अब जम्मै थोक गर्ने, हामी त्यो गर्दैनौँ। हामी तपाईँहरूको घर जोगाउँछौँ। र म मिटर ब्याजी र ब्याङ्कहरूलाई के भन्छु भने तपाईँहरू यो लिलाम गर्ने काम र अर्काको जग्गा अर्काको नाममा नामसारी गर्ने काम नगर्नुहोस्। भोलि यो व्यवस्था गर्न दुर्गा प्रसाई ठाउँमा पुगेको दिन तपाईँहरूको हातमा धनी पूर्जा ल्याउने काम दुर्गा प्रसाईले गर्छ। दुर्गा प्रसाईले, म त्यसको लागि हिँडेको। त्यो धनी पूर्जा त आमा कसम म तपाईँहरूको हातमा ल्याउँछु, ल्याउँछु। दुर्गा माताको कसम खाएर भन्दैछु। मलाई गाडी चाहियो भनेर आएको होइन, मलाई खानालाई चाहिएको होइन। यो देशले यदि तपाईँहरूको 20 लाखभन्दा मुनिको ऋण मुना गर्छ भने म मेरो आधी सम्पत्ति दिन तयार छु। आधी, आधी लेखेर लैजा, आधी लैजा सरकार, मेरो पनि सम्पत्ति लैजा, बाँड, तर गरिबहरूलाई ऋण मुक्त बना, ऋण मुक्त, ऋण मुक्त बना। मेरो कुरा त्यो हो। तपाईँहरूले भन्नुहुन्छ नि मधेसको छोरो, मधेसको छोरो, मधेसको छोरो दुर्गा प्रसाई हो, असली मधेसको छोरो, असली। कुरा बुझ्नुभयो? तपाईँहरूसँग म काठमाडौँमा तपाईँहरूको भोट लिएर गएर घर बनाउन आएको होइन, मेरो घरै छ, झापामा घर छ, जहाँ घर छ, घर भएर के गर्नु? हेर्नुहोस्, जानु त एक दिन परिहाल्छ, खाली हात आएको थियो खाली हात गइन्छ। तर तपाईँहरूलाई मुक्ति गराएको दिन, मुक्ति गराइसकेपछि नि म पनि पहेँलो लुगा लगाएर खक्कर गरेर बस्ने, आनन्दको जिन्दगी बिताउने। मलाई सम्पत्ति कमाउनु छैन, मलाई सम्पत्ति कमाउनु छैन। ऊ धवल दाइलाई पनि छैन, उहाँ पनि क्यान्सर पीडित, म पनि क्यान्सर पीडित, दुइटै क्यान्सर पीडित। हामीलाई केही चाहिएको छैन। हामी तपाईँहरूलाई मात्रै तपाईँहरूको धनी पूर्जा, लाल पूर्जा छ नि, त्यो पूर्जालाई के भन्छ तपाईँहरूको भाषामा? लाल पूर्जा तपाईँहरूको हातमा राख्दैन अनि त्यहाँबाट जाने हो। र मिटर ब्याज पीडित लघुवित्त सहकारी र ब्याङ्कका सेयरहरूलाई म के भन्छु भने तपाईँहरूले लिलाम गर्नलाई दिएको हो कि यो गरिबहरूलाई पैसा काम गर्नलाई दिएको हो कि होइन? अर्का घर लिलाम जसरी गर्नुहुन्छ भोलि पर्सि त्यसरी नै फिर्ता हुन्छ, दुर्गा प्रसाई जस्तो मान्छे ठाउँमा पुगेपछि। त्यसले गर्दाखेरि अहिले यो हाम्रो अनौपचारिक कार्यक्रम हो। यो त्यत्रो आमसभा पनि न हामीले के भन्ने एउटा साधारण कोर सभा गर्ने, भगवान्को दर्शन गर्न जाँदा आएको बेलामा सिडिओ कार्यालयमा लगेर एउटा ज्ञापन पत्र दिने। किनभने यहाँ तपाईँहरूमाथि यहाँको प्रशासनले ज्यादा ज्यादती गरिरहेछ। आज मैले बुझेको छु, तपाईँहरूले लघुवित्त सहकारीको मान्छे आएर त्यो वेश्यावृत्ति गरेर पैसा तिर् भन्छ होइन, भन्छ कि भन्दैन? अनि मलाई म गरिबलाई जोगाउन आउने मान्छेलाई सब प्रहरीले जोगाउँछ, त्यो वेश्यावृत्ति गर भन्ने मान्छेलाई किन प्रहरीले समाउँदैन? म आइजिपी साहबलाई यहाँबाट प्रश्न गर्छु, म गृहमन्त्रीलाई यहाँबाट प्रश्न गर्छु। कुरा बुझ्नुभयो? ए यहाँ रुँदै आउनु रहेछ एकजना वीरगन्जको के अग्रवाल अरे, बसन्त अग्रवालले 36%, कानुनमा 10% छ, 36% ब्याज लगाएर उहाँको सम्पत्ति हडपेको छ। जेल पनि हालिदिन्छु भनेर अरू धम्क्याउँदैछ। त्यो मलाई पक्रिने पुलिसले, हेलो इन्सपेक्टर साहब, उहाँलाई पक्रिने, त्यो मान्छेलाई पक्रिनु पर्छ कि पर्दैन? त्यहाँ वीरगन्जको होइन, त्यो पर्साको हाम्रो एसपी साहब हुनुहुन्छ। अस्ति त मलाई भगवान्को दर्शन गर्न आउँदा पक्रिनु भयो, त्यो भ्रष्टाचारलाई पक्रिनुहोस् न एसपी साहब। मलाई पक्रिनु भन्दा। ओहो, अब यहाँ यो के कहाँ छ भने बिमा परेको तिमीलाई पैसा दिनु कुन बिमा हो? कुन बिमा हो? मैले बुझेँ, बिमा चाहिँ कुन हो? नेपाल सरकारले परराष्ट्र मन्त्रालयको सिफारिस गरेको छ। र सम्पूर्ण मिटर ब्याज पीडितहरू सम्पूर्णलाई अहिले बुझ्नुभयो तपाईँहरूले कुरो? हेलो, सबले बुझ्नुभयो नि कुरो? तपाईँहरू घर नछोड्ने, घरमा आएर लाठे लाठा लिएर खेद्ने, कति दिन थुन्छ पुलिस। ल, यो सबै अहिले म सिडिओमा बुझाउँछु, तपाईँहरू हामीसँगै सिडिओ कार्यालय हिँड्नुहोस् है। अहिले सिडिओमा आइन्दादेखि लघुवित्तको सहकारीको मान्छेहरू घरमा आए पनि लाठो बोक्दै खेद्ने, कुरो बुझेको हो? ल अब हामी लागौँ। ल अब सिडियो कार्यालयमा गएर त्यहाँ ज्ञापन पत्र बुझाउने। ल सबैलाई धन्यवाद, सबैलाई धन्यवाद।